संघीयता काम नलाग्ने भयो। संघीयताको कुरा गर्ने प्रदेश सरकारको इतिहास हाम्रो देशमा लामो छैन।
हजुर
6.5 वर्षको अवधिमा प्रदेश सरकारहरू हरेक प्रदेशमा असफल असफल असफल, द्वन्द्वमा विवादमा सत्ता टिकाउने धौधौ पर्यो।
हजुर,
संघीयताले त केही पनि दिएन नि है देशलाई, त खालि बर्बादी मात्रै बनायो।
होइन, त्यस्तो होइन। त्यो सङ्घीयताको कारणले समस्या उत्पन्न भएको कुरा होइन। अब हाम्रो राजनीतिक अस्थिरता जुन प्रकृतिको देखिएको छ त्यो राजनीतिक अस्थिरताका कारणबाट यी समस्याहरू आएका हुन्। त्यसैले सङ्घीयताको कारणले प्रदेशका सरकार बन्न सकेनन्, सङ्घीयताका कारणले प्रदेशको सरकार असफल भयो भन्नेतर्फ गएर विश्लेषण गरियो भने त्रुटिपूर्ण हुन्छ। हाम्रा चुनावमा जे म्यान्डेट प्राप्त भएका छन् त्यो अस्थिरतालाई सहयोग पुग्ने खालका भए।
होइन, जनादेशको त मजाक भयो नि त।
त्यसैले लामो लामो इतिहास
साना दलको हातमा सत्ताको साँचो छ, ठुला दल भर्याङ मात्रै बनेका छन्, उनीहरूले पनि केही गर्न सकेनन्। जताततै समस्या आयो, सातवटै प्रदेशमा समस्या छ। हेर्नुहोस्, कुनै पनि प्रदेश सुरक्षित छैन नि त। फेरि
मैले बुझेँ कि अब सरकार सफल कि असफल अथवा राज्य सफल कि असफल, राज्यको विकास कि नविकास भन्ने मापदण्ड भनेको सरकार गठनमा जे समस्या देखियो त्यसको आधारमा मात्रै हुँदैन। हाम्रो विकासको बाधक भनेको आज राजनीतिक अस्थिरता हो प्रमुख रूपमा। यो राजनीतिक अस्थिरताको अन्त्यको निम्ति हामीले विगतदेखि नै एक खालको उद्घोष गरेर गयौँ, तर जति निर्वाचनहरू बित्दै जान्छन् त्यसले थप अस्थिरताहरू निम्त्याउने खालको काम भएको छ। अघिल्लो निर्वाचनले जुन म्यान्डेट थियो, सानसाना दलहरू जो हिजो अस्तित्वमा थिएनन् ती दलहरू पनि अहिले अस्तित्वमा आउने, राष्ट्रिय पार्टीको सङ्ख्या घट्दै जाने, है यो जे खालको परिस्थिति बढिरहेछ यो कारणले गर्दाखेरि आज जे समस्या उत्पन्न भएको छन् योका सेराफेराबाट धेरै समस्याहरू उत्पन्न भएको छन्।
होइन, समस्या छ, समस्याको समाधान गर्न पनि दलहरूले सक्ने, ठुला दलहरू पनि त मुखदर्शक बनिरहेछ नि त।
विकासको बाधक पनि त्यही हो। होइन, यस्तो मुखदर्शक होइन, यसको समाधान म तपाईँलाई भन्छु कसरी समाधान हुन्छ भन्नु होला भने राजनीतिक स्थायित्वको निम्ति अब मुलुकलाई दुई खालको राजनीतिक कित्तामा विभक्त गर्न जरुरी छ क्या। ढिलो चाँडो मुलुकको राजनीति दुई कित्तामा विभक्त हुन जरुरी छ। त्यसैले वामपन्थी कित्ताको नेतृत्व नेकपा एमालेको पहलमा, नेकपा एमालेको नेतृत्वमा एक खेमा, अब दक्षिणपन्थी शक्तिको नेतृत्व नेपाली काङ्ग्रेसको नेतृत्वमा एक खालको खेमा भएर अन्ततः मुलुकलाई दुई खालको राजनीतिक कित्तामा विभक्त गर्न जरुरी छ। हेर्नुहोस्, त्यसैले
त्यो सम्भव छ र? किनभने कम्युनिस्टहरू मिल्न सक्छन्
होइन सम्भव नहुने भन्ने कुरा हुँदैन कि। अहिले त यस्तो सानसानो कुरामा असन्तुष्ट भएपछि अनि मान्छेले के गर्ने भने पार्टी खोलिदिइहाल्ने, सरकार सरकार खालका कुराहरू गरिहाल्ने है। अनि जनतामा नि के हो भने वाक्क दिक्क भइरहेको बेला अनि जनताले पनि के हो त भन्दा एकदम टेस्ट गर्ने के, यो भए हुन्थ्यो कि यो भए हुन्थ्यो कि यो भए हुन्थ्यो कि भन्ने अलि अस्थिर खालको मनस्थिति जनताको बिचमा पनि देखियो। त्यसले गर्दा थप जटिलता थपिँदै आएको छ। त्यसैले अन्ततः मुलुकको राजनीतिलाई दुई चित्ताको ध्रुवीकरणतर्फ हामीले लैजानै पर्छ। त्यसो गरेर मात्र यो मुलुकको स्थायित्व, राजनीतिक स्थायित्व सम्भव हुन्छ।
होइन? तपाईँले भन्नु अब दुई धारको छ नि नेपालमा, अब राजनीति अगाडि बढ्नुपर्छ, एउटा डेमोक्रेट अर्को कम्युनिस्ट भन्नुभयो तपाईँले होइन? कम्युनिस्ट धारा डेमोक्रेटहरूको जुन अहिलेको अवस्थामा सम्बन्ध छ होइन, त्यसमा पनि समस्याहरू छ, नभएको होइन। तर कम्युनिस्ट धारको तपाईँले नेतृत्व गरिरहँदाखेरि, एमाले नेतृत्व गरिरहँदाखेरि आज एमालेसँग,
देशभक्त शक्तिहरूको, कम्युनिस्ट धारको मात्रै होइन, नेकपा एमाले देशभक्त शक्तिहरूको नेतृत्व गर्ने हो।
तर माधव कुमार नेपालको भनाइ के छ भन्दाखेरि एमालेसँग सहकार्य एकता हुँदैन, सँगै जान सकिँदैन।
अब सुन्नु, म अलिकति भनिदिन्छु, माधव नेपाल कमरेडको म धेरै चर्चा गर्न पनि चाहन्न। उहाँ नेकपा एमालेबाट बाहिरिँदै गर्दा, त्यो पार्टीलाई फुटाल्दै गर्दा उहाँको सङ्कल्प के थियो भने यो पार्टीलाई धुलाम्य बनाउने नै हो। उहाँले चुनावका बेला के के कुराको उद्घोष गर्नुभयो त्यो सबै कुरा थाहा छ। विश्वको इतिहास हेर्ने हो भने साँच्चै यस्ता प्रकृतिका घटना घटाउने व्यक्तिहरू यो ढङ्गले चोरीफेरी गर्ने ठाउँमा रहँदै रहँदैन, तर हामी कहाँको संयमताका कारणले यी परिस्थिति बनेका छन्। त्यसैले माधव नेपालजी नेकपा एमालेको नेतृत्वमा हुने चिजहरूप्रति उहाँ खुसी हुनुहुन्न कि खुसी हुनुहुन्न। यो अगाडि बिचमा निर्माण भएको समीकरण पनि उहाँकै कारणले टुटेको हो। यसपटक निर्माण भएको समीकरण पनि सम्भवतः पूर्व जानकारी उहाँलाई भएको भए यो ठाउँमा आउँथेन। अहिले पनि उहाँ त्यति धेरै खुसी हुनुहुन्न, यो त दुनियाँले बुझेको कुरा हो। त्यसैले उहाँको बारेमा धेरै चर्चा नगरौँ। अब उहाँमा साँच्चै भन्ने हो भने कम्युनिस्ट त नाममा कम्युनिस्ट त हो कि, हिजो पनि विगत लामो समयदेखि हामीसित सँगै बसेर हामीले नै सहयोग गरेर नेता मानेर काम गरे हो। मान्छेमा विचलन आउँदैन, मान्छेमा विचलन आउँछ नि। उहाँले के जगमा उभिएर पार्टी विभाजन गर्नुभयो, त्यो जग त हामीले देखेकै छौँ नि, कुनै विचारसित बहससित जोडिएर कुरा भएको हो र पदसितै जोडिएर कुरा भएको हो नि। त्यसो हुँदा पद लोलुपता भनेको गैर मार्क्सवादी कुरा हो कि, यो गैर मार्क्सवादी चिन्तन हो। म कहाँ पर्छु, मैले के पाउँछु भन्ने कुरा गैर मार्क्सवादी चिन्तन हो। त्यो त हामीले बुझेकै छौँ। त्यसैले उहाँसित जोडेर उहाँका कारणले के हुन्छ भन्नेतिर नजाउँ। उहाँले अस्थिरतालाई सहयोग गर्नुहुन्छ, ल तपाईँलाई क्लियर गरिदिन्छु मैले, उहाँले अस्थिरताको निम्ति सहयोग गर्नुहुन्छ। अब उहाँ मात्रै हो त, अरू धेरै देशभक्त खालका, देशलाई चिन्ता गर्ने, जनतालाई चिन्ता गर्ने त्यस्ता खालका शक्तिहरू छैनन्, छन्।
तर शेरबहादुर देउवा र माधव नेपालको बिचमा फेरि पनि संवाद सुरु भएको छ, उहाँहरू मिलेर जाने कुरा गरिराख्नु भएको छ। माधव नेपाललाई 2 वर्षको प्रधानमन्त्री बनाउने कङ्ग्रेसको प्रस्ताव छ। अब प्रदेश सत्ता तपाईँलाई थाहा छ यतिखेर छ नि समस्यामा छ, कुनै पनि प्रदेशमा तपाईँहरूको गठबन्धनको बहुमत छैन। माधव नेपाल बाहिरिने बित्तिकै सबै सरकार अल्पमत पर्छ। उहाँ त आज की पर्सनको रूपमा आउनुभयो नि त, निर्णायक शक्तिको रूपमा आउनुभयो नि त माधव नेपाल।
होइन, म अलिकति तपाईँलाई के क्लियर गर्छु भने नि, माधव नेपाल कमरेडलाई एकदम ओपन सेक्रेट कुरा के हो भने प्रधानमन्त्री हुन मन लाग्छ, ओपन सेक्रेट कुरा हो। त्यसैले उहाँले होला देउवाजीसँग कुरा गर्नु होला, अरूसँग कुरा गर्नु होला, संवादै गर्ने कुरालाई त मैले धेरै मान्दिनँ, किनभने एउटा राजनीतिक दलहरूको नेताहरूको बिचमा छलफल संवाद एउटा संस्कार पनि हो, यो गर्नुपर्छ। तर यस्तो मिसन छ कि उहाँको कहिले होला त्यो प्रधानमन्त्रीको कुर्सीमा बस्ने, उहाँले त्यसलाई हेरेको हेरे, ठुलो ठुलो देखेको देखे, एकदम जाई झम्टी त्यहाँ उहाँको छ। यो साँचो कुरा हो, यो सबैले बुझेका छौँ। अब अहिले जुन खालको द्वैत चरित्र, यता पनि भाग मागिरहने, यता पनि भाग मागिरहने, अनि अर्कोतिर पनि लौ न यसलाई कसरी तोड्न सकिन्छ भनेर संवाद गर्ने कुरा भनेको त्यो पनि मार्क्सवादी कुरा होइन कि। त्यसैले उहाँको त्यो अवसरवादी चरित्र नि, अवसरवादी चरित्र अहिले पनि देखिरहेछ। सरकारमा पनि हुनुहुन्छ, सरकारमा पनि एउटा मन्त्रीमा पनि उहाँले बार्गेनिङ गरिरहनु भएको छ। अनि त्यसपछि गएर यो समीकरणलाई चेन्ज गरेर अलि योभन्दा माथिल्लो पोजिसनमा पर्छु कि भनेर बार्गेनिङ पनि गरिरहनु भएको छ। त्यसैले उहाँको यो अवसरवादी चरित्र हरेक पाइला पाइलामा प्रकट भइरहेछ। मैले यो अवसरवाद भनेको गैर मार्क्सवादी चिन्तन हो भनेर भनिरहेको यो कारणले नै हो। त्यो उहाँको बारेमा सबैले बुझेको हुँदा अब धेरै चर्चा नगरौँ।
त्यसो माधव नेपाल प्रधानमन्त्री बन्न सक्नुहुन्न?
जहाँसम्म प्रदेशको कुरा हो,
ठ्याक्कै मेरो प्रश्न कहाँनिर भन्दाखेरि अहिलेकै गठबन्धनबाट माधव नेपाललाई प्रधानमन्त्री बनाउन तपाईँ तयार हुनुहुन्न?
होइन, माधव नेपाललाई आजका दिनमा प्रधानमन्त्री बनाउने गरी त अस्ति छलफल भएको त होइन, होइन। कालान्तरमा प्रधानमन्त्री बन्ने नै कुरा त नहुने नै भन्ने मलाई लाग्दैन, होइन। अब राजनीतिमा असम्भव भन्ने कुरा त केही पनि होइन। तर अस्ति जे खालको समीकरण निर्माण हुँदाखेरि चर्चा भयो, छलफल भयो, त्यतिखेर उहाँलाई यति छिटै 2 महिना नबित्दै प्रधानमन्त्री दिने भन्ने ढङ्गको कुराकानी भएको पनि होइन। अब उहाँले त्यसो किन गरिरहनु भएको छ, धेरै चर्चा त्यहाँ नगरौँ भन्ने लाग्छ।
होइन पद्म अर्यालजी, सुदूरपश्चिम प्रदेशको कुरा गर्न चाहन्छु, किनभने तपाईँहरूले दीर्घ सोरालीलाई चाहिँ मुख्यमन्त्री नबनाउने भनेर घोषणा गर्नुभयो, अनि माधव नेपालले अड्डी कस्नुभयो, अडान लिनुभयो, दीर्घ सोराली बाहेक कोही पनि हाम्रो उम्मेदवार छैन, उहाँलाई मुख्यमन्त्री नबनाउने हो भने हामी काङ्ग्रेसमा मिलेर सहकार्य गरेर भए पनि बनाउँछौँ भनेर भनिसकेपछि तपाईँहरू बाध्य भएर समर्थन गर्न तयार हुनुभयो नि त।
जहाँसम्म प्रदेशको कुरा हो,
फेरि त्यहाँ पनि त समस्या आयो नि त।
मैले अलिकति सुदूरपश्चिमको हकमा के भन्छु भने नि, सुदूरपश्चिमको हकमा अलिकति नयाँ खालको घटनाक्रम उत्पन्न भएको हो। त्यहाँ राष्ट्रिय उन्मुक्ति पार्टीको तर्फबाट एक खालको दावा भयो, होइन। दावा भइसकेपछि ठिकै छ नि त, अरू ठाउँहरूमा मिलाउला, त्यहाँ उहाँलाई दिएर अगाडि बढ्ने भने बढाउन भनेर हाम्रो कम्युनिस्ट पार्टी अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्डको बिचमा त्यो खालको समझदारी भयो। अब त्यसमा कमल माधव नेपालको चाहिँ विमति भयो। विमति भइसकेपछि छलफल चल्दा चल्दै यो छलफलको निष्कर्ष ननिक्लिँदै उहाँ बाहिरिएर अनि आफ्नो समर्थन फेरि रेशम चौधरी, राष्ट्रिय उन्मुक्ति पार्टीकै अर्को शक्ति रेशम चौधरीजीलाई समर्थन गर्ने गरी उहाँको सदस्यहरूले समर्थन दिनुभयो। दिइसकेपछि कतै पनि पुगेन, कतै पनि पुगेन, कतै पनि नपुगेपछि प्रक्रिया लम्बिँदै गयो। अनि बहस छलफल गर्दा उहाँले छोड्दै नछोड्ने स्थितिमा ठिकै छ नि त भनेर हामीले समाजवादीलाई समर्थन दिएका छौँ। अब हामीले समर्थन दिएपछि हिजो उहाँ नियुक्त हुनुभएको छ, होइन। अब माधव नेपालजीले अरू थप बेइमानी गर्नु भएन भने समर्थन गरेपछि विश्वासको मत नदिने कुरा हुँदैन
होइन, तपाईँहरूले समर्थन दिनुभयो तर शर्त अगाडि सार्नुभयो नि त। तपाईँहरूले त के भनिरहनु भएको छ भन्दाखेरि दीर्घ सोरालीलाई मुख्यमन्त्री बनाउन सकिँदैन भनेर भन्नुभएको थियो नि त।
होइन। सुन्नु न, पात्रको बारेमा पनि केही होला कि, तर पात्रकै कारणले त्यहाँ त्यसो भएको भन्दा पनि राष्ट्रिय उन्मुक्ति पार्टीलाई दिँदा उपयुक्त हुने ठानेर त्यो गरे हो, पात्र मात्रै कारण होइन।
पात्र पनि सकेसम्म अरू विकल्प छ भने के छ भनेर छलफल चल्यो होला, मलाई थाहा छैन। त्यो पार्टी उहाँहरूको शीर्ष नेतृत्वको बिचको छलफल हो, पार्टी कमिटीभित्रका छलफल होइनन्। पात्रको बारेमा नि केही विकल्प छन् कि 1 2 3 भनेर छलफल चले भए त्यता चल्यो होला, मलाई जानकारी छैन। तर त्यहाँको विशुद्ध कुरा के भने राष्ट्रिय उन्मुक्ति पार्टीको रञ्जिता पक्षलाई दिउन भन्ने ढङ्गले बालुवाटारमा छलफल भएको कुरा चाहिँ साँचो कुरा हो। अब त्यो कोर्समा जाँदाखेरि सफल भएन, सफल नभइसकेपछि अब त्यसबाट ब्याक भएर फेरि समाजवादीलाई दिने भन्ने खालको एउटा सोच बनिसकेका छ, समर्थन पनि गइसकेका छ। समर्थन गइसकेपछि विश्वासको मत दिने कुरामा एमाले, मैले यो सक्छु, एमाले बेइमानी गर्दैन होइन।
होइन, केपी शर्मा ओली जुन किसिमको अडानमा हुनुहुन्थ्यो पद्मा अर्यालजी, तर ओली पनि पछि हट्नुभयो गठबन्धन बचाउनको लागि।
गठबन्धन त कमरेड ओलीले बनाएको गठबन्धन हो त, अनि उहाँ गठबन्धनप्रति त इमान्दारै हुनुहुन्छ त। उहाँले त यो बचाउने दायित्व, प्रमुख दायित्व मेरो भनेर भनिरहनु भएको छ। त्यसैले आजको गठबन्धनमा खसखस एमालेका कारणले पर्दै पर्दैन। हामी इमान्दारितापूर्वक यो गठबन्धनलाई बचाउने पक्षमा छौँ। अब अरू कुनै कारणहरू उत्पन्न भएर गठबन्धन खलबलिने खालको ठाउँमा पुग्यो भने त्यसपछिको परिस्थितिमा कसरी अगाडि बढ्ने थप सल्लाह हुन्छ, छलफल हुन्छ, निष्कर्ष निकालिन्छ। त्यसैले आजको जुन समीकरण निर्माण भएको छ त्यो हाम्रा कारणले भएको, त्यो हामीले नै बचाउने दायित्व हो। मूलत यसमा नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको कारणले निर्माण भएको, उहाँ दृढतापूर्वक यसको पक्षमा हुनुहुन्छ। अब हाम्रा कारणले खलबलिँदैन, अरू कुनै कारणबाट खलबलियो, नयाँ परिस्थिति निर्माण भयो भने त्यति बेला कसरी जाने भन्ने कुरा नेकपा एमाले त्यो बेला नै निर्णय गर्छ।
होइन, सुदूरपश्चिम प्रदेशमा तपाईँहरू किन सरकारमा नगएको, कारण के त फेरि?
होइन, केही कारणै छैन। अब अहिले ठिकै छ नि त, हामीले समर्थन दिएकै छौँ। अब एक दुई थान मन्त्री खाने नखाने ठुलो कुरा होइन।
त्यसो भए अहिले तत्काल सरकारमा नजाने एमाले,
हामी छलफलमै छौँ, होइन, हामी छलफलमै छौँ,
तर माओवादीले पनि मन्त्री पठाएन, तपाईँहरू पनि सरकारमा नजाने,
ठिकै छ नि त, त्यो त विश्वासको मत लिएपछि पठाउन नि पाइयो नि, त्यो छलफलमै छ, कुनै निष्कर्ष होइन।
त्यसो भए एमाले सरकारमा जान सक्छ।
होइन, हामी छलफलमै छौँ अहिले, यति बुझ्नु नि।
छलफलमै हुनुहुन्छ, तर तपाईँ किन चाहिँ सही कुरा गर्नुहुन्न, वास्तविकता बताउनुहुन्न जनतालाई? भन्नुहोस् न, जाने कि नजाने?
होइन, यता सुन्नु न, सबै ठाउँमा बाँकी नै छ नि, सबै ठाउँमा बाँकी नै छ।
सबै ठाउँमा समस्या छ, सबै प्रदेशमा समस्या छ।
हो, त्यसो भए हामी एकैचोटि छलफल गर्छौँ। यी विषयहरू कहाँ कसको के भूमिका हुन्छ भन्ने विषयमा हामी एकैचोटि छलफल गर्छौँ।
लुम्बिनीमा समस्या छ, गण्डकीमा समस्या छ, कोशीमा समस्या छ, होइन? समस्या नभएको प्रदेशै छैन, समस्या त जहाँ त्यहीँ छ। पद्माजी, यो गठबन्धन भत्काउन यदि माधव कुमार नेपाल लाग्नुभयो भने तपाईँहरूले बचाउन सक्ने आधार छ?
हजुर, गठबन्धन माधव नेपालले मात्रै भत्काएर भत्किँदैन, तपाईँलाई जे हो त्यही भनिदिन्छु होइन।
माधव कुमार नेपालले चाहेर मात्रै यो गठबन्धन भत्किँदैन।
उहाँका कारणले मात्रै त भत्किँदैन, अब अरू थप कारणहरू थपियो भने फरक कुरा हो।
त्यस भए अर्को प्रसङ्ग जोड्न चाहन्छु। तपाईँ त भूमि सुधार मन्त्री बनेको व्यक्ति, सहकारी मन्त्री बनेको व्यक्ति, हाम्रो देशमा समस्या आयो, सहकारी पीडितहरूले न्याय पाएनन्, सूर्यदर्शन सहकारी पीडितहरू आन्दोलनमा छन् पोखराको, तपाईँको ध्यान त्यता गएन, छानबिन समिति गठन गर्नुपर्छ भन्ने दबाब छ, तपाईँहरू मौन हुनुहुन्छ, यसको विपक्षमा उभिनु भएको छ। अब के गर्ने त? सहकारी पीडितहरूलाई न्याय नदिने?
होइन नि, एउटा कुरा के ठान्नु भने नि, राज्यको कानुन विद्यमान छ, सहकारी ऐन कानुनहरू विद्यमान छ। त्यो ऐन कानुनहरूले जे भनेका छन् त्यही अनुसार अब नियमनकारी निकायहरूले यसलाई अगाडि बढाउनुपर्छ। यसमा प्रष्टै कुरा छ कि त्यो कुरा हामीले भनिरहेछौँ। अब कामै भएको छैन भन्ने कुरा होइन, काम पनि भएको छ, कारवाहीको दायरामा पनि आछन्। आज बाहिर थप जे समस्याहरू देखिया छ त्यो विषयहरूमा छानबिन गर्ने कुरा कानुन अनुसार विभिन्न निकायहरूले छानबिन गर्दा हुन्छ। अब छानबिन समिति नै आवश्यक पर्छ भन्ने ठान्यो भने संसद त्यहाँ विद्यमानै छ, संसदमा छलफल गरिकन आवश्यक ठान्यो भने संसदले गर्ला होइन। अब पार्टीको भूमिकाबाट त गर्ने के हो र? हामीले आवाज उठाएका छौँ, विगतमा पनि सरकारको ध्यान आकर्षण गरेको, सहयोग गरेकै छौँ। आज हामी आफै सरकारमा संलग्न छौँ। त्यसैले यो विषयहरू
होइन, तपाईँहरू सरकारमा हुनुहुन्छ तर पीडितहरूले न्याय पाएन नि, मेरो प्रश्न त्यहाँनिर हो।
होइन, जाने बित्तिकै पाउँछ ऋषिजी, कुरा त भएकै छ नि त। अब जुन खालका अपचलनहरू भएका छन् त्यसमा हाम्रो गम्भीर ध्यान आकर्षित भएको छ कि यो तहसँगको जनताले थुप्रै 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 जम्मा गरेको नि सहकारीको पैसा भनेको त आफ्नो घाँस कटाएर राखेको जनताको पैसामाथि कसैले पनि बदमासी गर्न हुँदैन। यत्र ठुला धनराशिको अपचलन भयो भनेर जे आइरहेको छ गम्भीर विषय हुन्।
कुनै न कुनै ढङ्गले त यसलाई त नियमन गर्न पर्यो, अनि छानबिन पनि गर्न पर्यो, दोषी छन् भने कारवाही गर्न पर्यो, जनताको सम्पत्तिको संरक्षण गर्न पर्यो। यो राज्यको कुरा हो, हामीले भनिरहेछौँ त, हाम्रो निकायहरूलाई चल त्यो ढङ्गले अगाडि बढ भनेकै छौँ नि। तर पब्लिकको ठाउँबाट त के भन्ने हो र, पब्लिकले त आवाज उठाउने हो। त्यसैले हामी सत्तामा हुँदा पनि प्रतिपक्षमा हुँदा पनि हाम्रा कुनै स्वरमा फरक छैन के। अहिले प्लस कुरा के भएछ, हामी सत्तामा छौँ, यसलाई ठिक ढङ्गले समाधान गर्नको निम्ति पहल कदमी लिन सक्छौँ।
होइन, तपाईँले त लुम्बिनी प्रदेशको बारेमा राम्रोसँग छ नि त्यहाँको स्थिति भोग्नु भएको छ, देख्नु भएको छ। लुम्बिनी प्रदेशकै कुरा गर्न चाहन्छु म, होइन?
हजुर,
अब भर्खरै तपाईँलाई थाहा छ सुप्नु सहकारीको कुरा आयो, उनीहरूको बचत हिनामिना भएको कुरा आयो, त्यतातिर तपाईँहरूको ध्यान गएन। पीडितहरू भैरवामा आन्दोलनमा छन्, बुटवलमा आन्दोलनमा छन्।
होइन, हाम्रो ध्यान गएको छ। हामीले त्यसका के के कारणले जो परिस्थिति निर्माण भएको भनेर हामी आन्तरिक रूपमा पनि ती चिजहरूको अध्ययन गर्दैछौँ। अब सरकारको तर्फबाट गर्ने कुरा सरकारको पनि ध्यान आकर्षित भएको छ, सरकारले पनि आफ्नो ठाउँबाट गर्छ। यस्ता विषयवस्तु अलिक गम्भीर ढङ्गले छानबिन गरिकन सबै जरा जरा पत्ता नलाइकन ठ्याक्कै एक्सन भन्ने कुरा त्यति फलदायी पनि हुँदैन। हल्लाले त काम गर्दैन नि, विगतमा पनि विभिन्न खालका घटना घटे, हल्लाले मात्रै त केही पनि हुँदैन। अनुसन्धान भनेको अलिक गहिरिएर गर्नुपर्ने हुन्छ। गहिरिएर गर्दाखेरि साँचो कुरो पत्ता लगाउँदा अलिकति टाइम लाग्न सक्छ, तर सत्य कुरा बाहिर आउँछ।
अब हाम्रो देशमा छ नि अहिले गृहमन्त्री रवि लामिछानेको बारेमा जसरी चर्चा भएको छ नि, अब गृहमन्त्रीको बर्तन खुलाऊ भनेर भन्न थाले मान्छेले, होइन?
जो जो संलग्न छन् ती मान्छेहरू त उन्मुक्ति पाउँदैनन् नि त।
अब तपाईँ के भन्नुहुन्छ?
होइन, गृहमन्त्रीसँग जोडिएर जे विषयहरू बाहिर आए यो विषयमा अब गृहमन्त्री भएकै कारणले यसको खोजीनीति नगर्ने भन्ने त प्रश्नै हुँदैन। हामी त गर्दै गर्दैनौँ। प्रधानमन्त्रीका हकमा प्रश्न उठे पनि, अब उपप्रधानमन्त्रीको हकमा कुरा उठे पनि, मन्त्रीहरूका हकमा कुरा उठे पनि, कुरा उठिसकेपछि वास्तविकता के हो भन्ने कुरा खोज्न जरुरी छ, खोज्नुपर्छ। मैले यही भन्छु।
Thank you so much Padmaji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस् हस्, मेरो।